ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा गुप्त महादानी पुण्य आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 10 गते मङ्गलबार, तदनुसार 26 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे ज्ञान सागर बाबा आउनुभएको छ ज्ञान वर्षा गरेर यो धरतीलाई हरियाली बनाउन। अहिले स्वर्गको स्थापना भइरहेको छ, त्यसमा चल्नको लागि दैवी सम्प्रदायको बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सर्वोत्तम कुलका बच्चाहरूको मुख्य कर्तव्य के हो? उत्तरमा बाबा भन्नुहुन्छ, सदैव उच्च रुहानी सेवा गर्नु, यहाँ बसेर वा हिँड्दा डुल्दा सारा विश्वलाई पावन बनाउनु, श्रीमतमा बाबाको मद्दतगार बन्नु, यही सर्वोत्तम ब्राह्मणहरूको कर्तव्य हो। गीत जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबा समान टिचर बन्नु छ। धेरै युक्तिले सबैलाई यस झुटखण्डबाट निकालेर सचखण्डमा चल्न लायक बनाउनु छ। नम्बर 2, दुनियाँको सङ्ग कुसङ्ग हो, त्यसैले कुसङ्गबाट किनारा गरेर एक सत्यको सङ्ग गर्नु छ। उच्च पदको लागि यस पढाइमा लाग्नु छ। एक बाबाको मतमा नै चल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, आफ्नो सबै कुरा सेवामा अर्पित गर्ने गुप्तदानी पुण्य आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जे जति सेवा गर्छौ त्यसलाई विश्व कल्याणको लागि अर्पित गर्दै जाऊ। जस्तै भक्तिमा जो गुप्तदानी पुण्य आत्माहरू हुन्छन् उनीहरूले यही सङ्कल्प गर्छन्, सर्वको भलो होस्। यस्तै तिम्रो हरेक सङ्कल्प सेवामा अर्पित होस्। कहिल्यै आफ्नोपनको कामना नराख, सर्वप्रति सेवा गर। जुन सेवा विघ्न रूप बन्छ त्यसलाई सच्चा सेवा भनिँदैन। त्यसैले आफ्नोपन छोडेर गुप्त र सच्चा सेवादारी बनेर सेवाबाट विश्व कल्याण गर्दै जाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, हरेक कुरा प्रभु अर्पण गरिदियौ भने आउने मुस्किलहरू सहज अनुभव हुनेछन्। आजको अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, सहज योगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। आदिकाल अमृत बेला आफ्नो दिलमा परमात्मा प्यारलाई सम्पूर्ण रूपले धारण गर। यदि दिलमा परमात्मा प्यार, परमात्मा शक्तिहरू, परमात्मा ज्ञान फुल्छ भने कहिले अरू कुनैतिर लगाव वा स्नेह जान सक्दैन। बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी हो समान कर्मातीत। करावनहार भएर कर्म गर, गराऊ। कहिल्यै पनि मन बुद्धि वा संस्कारहरूको वश भएर कुनै पनि कर्म नगर। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ, म गुप्तदानी पुण्य आत्मा हुँ, म गुप्तदानी पुण्य आत्मा हुँ। ओम शान्ति।